मध्यरातमा जडीबुटी क्षेत्रमा प्रहरीले किन चलायो त गोली? पश्चिम नेपालमा वर्षा र हुरीको सम्भावना। उद्योगमा आगलागीबाट 5 करोड रुपियाँको क्षति। भक्तपुर नगरव्यापी दफा प्रदर्शनी सम्पन्न। आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। कुन कुन ठाउँमा हुँदैछ त वर्षा? उद्योगमा आगलागीबाट 5 करोड रुपियाँको क्षति भएको जिकिर। पदपूर्ति, नयाँ नियुक्ति, नयाँ अभ्यास। धवल शमशेरले नयाँ पार्टी जन्माउन लागेपछि तीन पूर्व अध्यक्षद्वारा कार्यकर्तालाई एकजुट हुन अपिल। राप्रपा फुटको सङ्घारमा आर्थिक सुधारका रूपमा गयल देखिए डाक्टर वाग्ले। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना। कस्तो छ त अवस्था? बोराभित्र पोको पारेर भेटियो महिलाको शव। पहिचानका लागि प्रहरीलाई आग्रह। बिजुलीमा 50 युनिटभन्दा माथि 5% भ्याट लगाउने कुराको चौतर्फी रूपमा विरोध। एमाले महासचिव पोखरेलको टिप्पणी। विद्युत उपभोगमा भ्याट लगाएर जनताको ढाड सेक्न पाइँदैन। काठमाडौँ महानगरमा 125 जना ज्येष्ठ नागरिक तीर्थयात्रा। निजी अस्पतालमा उपचार गराउने बिमारीहरूबाट 3% कर उठाउने निर्णयप्रति चिकित्सक सङ्घको आपत्ति। राइड सेयरिङ गर्ने दुई पाङ्ग्रेलाई अब कालो नम्बर प्लेट, वार्षिक कर पनि तोकियो। सभापति रवि लामिछानेले भारतमा नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्ने। लहरबाट उदाएका शक्तिहरू स्थानीय तह चुनाव नआउँदै तल झर्न सक्छन्। वर्षमान पुन अनन्तको जिकुर। देशभर बदली, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना। लेक लागेर मुस्ताङमा 9 जना विदेशीसहित 13 जनाको मृत्यु। 3 प्रणाली सक्रिय हुँदा आज यी 5 स्थानमा हुनेछ वर्षा। पार्टी विभाजनको संकेत देखेपछि राप्रपाका 3 पूर्व अध्यक्षको अपिल, आत्मघाती कदम नचाल्नु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँको जडीबुटीमा गैराती प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। जडीबुटी स्थित रोयल पार्टी प्यालेस नजिकै जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले लुटपाटको आरोपमा गोली हानेर एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। पक्राउ गरिएको व्यक्ति काठमाडौँकै भद्रकाली घर भएका गणेश कार्की हुन्। उनको बायाँ खुट्टामा गोली लागेको प्रहरीले जानकारी दिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र आन्तरिक कलह बढिरहेको र नेता धवल शमशेर राणाले पार्टी फुटाउने तयारी गरिरहेको चर्चा चलिरहेको बेला पार्टीका 3 पूर्व अध्यक्षले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै कार्यकर्तालाई धैर्य रहन अपिल गरेका छन्। शनिबार केन्द्रीय कार्यालय धुम्बाराहीबाट पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले संयुक्त हस्ताक्षर गर्दै यस्तो अपिल गरेका हुन्। राप्रपाका वरिष्ठ नेताहरूले पार्टीमा देखिएको पछिल्लो राजनीतिक परिस्थितिलाई लिएर चिन्ता व्यक्त गर्दै संगठनलाई सुदृढ बनाएर अगाडि बढ्नमा जोड दिएका छन्। विज्ञप्तिमा पार्टीभित्रको समस्यालाई बहाना बनाउँदै केही व्यक्तिहरूबाट भइरहेको पलायन र विभाजनको प्रयासलाई आत्मघाती कदमको संज्ञा दिएको छ। नेताहरूले भनेका छन्, अहिलेको घडीमा पार्टी छान्ने वा पलायन हुने बारे नसोच्ने र त्यस्तो आत्मघाती कदम नचाल्न हामी पार्टीका सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध गर्दछौँ। गत निर्वाचनमा पार्टीले अपेक्षित नतिजा ल्याउन नसके पनि राप्रपाको भविष्य उज्जवल रहेको उनीहरूको भनाइरहेको छ। पार्टी एकता जोगाइराख्न सके छोटो समयमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित गर्न सकिने भन्दै उनीहरूले कार्यकर्तालाई विचलित नहुन आह्वान गरेका छन्। विज्ञप्तिमा आन्तरिक समस्याको समाधान महाधिवेशनबाट गरिने प्रतिबद्धता जनाइएको छ। आगामी जेठ महिनाको अन्तिम साता बस्ने केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति निश्चित गर्ने र पार्टीभित्रको समस्या, विकृति तथा चुनौतीहरूलाई महाधिवेशन मार्फत नै हल गरिने पूर्व अध्यक्षहरूको भनाइ रहेको छ। राप्रपाका महामन्त्री राणा नयाँ पार्टी गठनको कसरतमा लागेका छन्। राप्रपाका महामन्त्री पद परित्यागको घोषणा गरेर उनले पार्टी गठनको तयारी गरेको जानकारी आएको छ। उता नेपाल चिकित्सक संघले निजी अस्पतालमा उपचार गर्दा लाग्ने 3% करको व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेको छ। संघले उक्त कर व्यवस्थापन बिमारी र उनीहरूको परिवारमाथि आर्थिक थप भार भन्दै यसलाई अन्यायपूर्ण व्यवस्था भनेको छ। निजी अस्पतालमा उपचार गर्ने बिमारीबाट स्वास्थ्य समता शुल्क अन्तर्गत 3% कर उठाउन निर्णयले संघर्षको विरोध गरेको छ। उपचार गराउन आएका बिमारीबाट समेत कर उठाउनुले थप आर्थिक भार पर्न गई ठूलो अन्याय हुने समेत संघको ठहर रहेको छ, विज्ञप्तिमा भनिएको छ। यसअघि पनि सङ्घको पहलमा यस्तै कर सम्बन्धी निर्णय फिर्ता लिएको गरिएको स्मरण गराउँदै उनले यस वर्ष पुनः यही व्यवस्था ल्याइनु खेदजनक भएको सङ्घले जनाएको छ। अन्यायपूर्ण प्रावधान तत्काल खारेज गर्न सङ्घले माग गरेको छ। नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीद्वारा जारी विज्ञप्तिमा स्वास्थ्य सेवामा करको यस्तो व्यवस्था अव्यावहारिक र जनविरोधी भएको उल्लेख गरिएको छ। नेपाल चिकित्सक सङ्घले सम्बन्धित निकायलाई उक्त कर व्यवस्था पुनर्विचार गरी तत्काल खारेज गर्न आग्रह गरेको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। उनलाई ज्वरो तथा रुगाखोकी बढेपछि आज बिहान ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको निजी सचिव गोविन्द आचार्यले जानकारी दिए। संयोजक दाहाललाई टाइफाइडको लक्षण देखेपछि अझै केही दिन अस्पतालमै राखेर उपचार गरिने जानकारी आएको छ। उता झापाको दमक नगरपालिका 10 सेतुमारी क्षेत्रमा रहेको रतुवा खोलाको पुल मुनि बगेको पानीमा एक अज्ञात महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय झापाले जारी गरेको प्रेस विज्ञप्ति अनुसार सोमबार बिहान करिब 11 बजे उक्त शव फेला परेको छ। शव नामथर वतन नखुलेकी अन्दाजी 30-32 वर्षीय महिला रहेको प्रहरीले जनाएको छ। शवको प्रकृति हेर्दा 2-3 दिन अगाडि मृत्यु भएको जस्तो देखिने प्रहरीले अनुमान गरेको छ। बोराभित्र पोको पारेको अवस्थामा भेटिएको शव प्रहरीका अनुसार उक्त शव रातो भेस्ट लगाएको अवस्थामा सेतो प्लास्टिकको बोराभित्र पोको परेर फालिएको जस्तो अवस्थामा भेटिएको थियो। घटनाको जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय दमकबाट प्रहरीको टोली खटाई घटनास्थलको सूक्ष्म अनुसन्धान भइराखेको छ। हालसम्म मृतकको पहिचान खुल्न नसकेको र शनाखत समेत नभएकाले मृतकलाई चिन्न सक्ने अभिभावक, आफन्तजन, साथीभाइ वा सर्वसाधारणलाई नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न प्रहरीले अनुरोध गरेको छ। अनुसन्धानमा सहयोग पुर्याउन जिल्ला प्रहरी कार्यालय झापा तथा सम्बन्धित प्रहरी कार्यालयहरूमा जानकारी दिएको समेत आग्रह गरिएको छ। मृतकको बायाँ हातमा ट्याटु रहेको फोटो समेत सार्वजनिक गरिएको छ, जसको बाट पहिचानमा सहयोग पुग्ने विश्वास प्रहरीले लिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। उता आइतबार गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी तराईका भूभागमा आंशिक बादल लाग्नेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लगायत कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा तथा मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराई भूभागमा थोरै स्थानमा हावाहुरी पनि सम्भावना रहेको छ। आइतबार राति कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका हिमाली भूभागमा साधारणतया बादल र पहाडी भूभागमा तथा लुम्बिनी प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मुख्यतया मौसम सफा रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत गण्डकी र लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको तराई, कोशी र बागमती प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरूले पार्टी संगठन निर्माणमा जुट्न नेता कार्यकर्तालाई आह्वान गरेका छन्। महामन्त्री धवल शमशेर राणाले पार्टी फुटाउने तयारी गरेको चर्चा चलिरहेको बेला राप्रपाका तीन पूर्व अध्यक्षहरूले नेता पार्टी कार्यकर्तालाई यस्तो आह्वान गरेका छन्। राप्रपाका पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, कमल थापाले शनिबार संयुक्त विज्ञप्ति निकालेर संगठन निर्माणमा जुट्न आग्रह गरेका छन्। गत निर्वाचनमा अपेक्षाकृत नतिजा सफल गर्न नसके पनि पार्टी निर्माणमा लाग्न उनीहरूले आह्वान गरेका छन्। तोकिएको समयमा महाधिवेशन हुने कुरामा शङ्का नगर्न र महाधिवेशनका लागि तयारी गर्न पनि जोड दिएका छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले विद्युत उपभोगमा भ्याट लगाउने निर्णय गरेर स्वदेशी ऊर्जा प्रयोगलाई निरुत्साहित गरेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महासचिव पोखरेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अभावबाट बच्न भन्दै 2 दिन सार्वजनिक बिदा दिने घोषणा गर्ने सरकारको अब 50 युनिटभन्दा माथि विद्युत प्रयोग गर्ने उपभोक्तामाथि समेत भ्याट लगाउने निर्णय गरेको भन्दै प्रश्न उठाएका छन्। उनले नेपाल जलस्रोत हिसाबले विश्वकै धनी राष्ट्रमध्ये एक भएको उल्लेख गर्दै स्वदेशी ऊर्जा उत्पादन र उपभोगलाई प्रोत्साहन गर्नुपर्ने बेला विद्युत प्रयोगकर्तामाथि थप करको भार थोपर्नु नेपाली जनतालाई आफ्नै प्राकृतिक स्रोतको उपयोगबाट निरुत्साहित गर्ने कदम भएको बताएका छन्। पोखरेलले पेट्रोलियम पदार्थको अभाव र मूल्य वृद्धिको व्यवस्था हरित ऊर्जाको प्रवर्धन गर्नुपर्ने, विद्युतीय सवारी साधन प्रयोगलाई समेत निरुत्साहित गर्ने गरी कामको भार थप्ने काम बजेट मार्फत गरिएको टिप्पणी गरेका छन्। उनले बजेटको आकार बढाउने नाममा आय स्रोत देखाउन यस्तो निर्णय गरिएको भए सरकारले तत्काल आफ्नो गल्ती पर्ने बताएका छन्। सरकारले नाफा लिएर बिक्री गरेको विद्युत खपत बढ्दा भ्याट लगाएर जनतालाई थप भार थोपर्नुभन्दा आयात प्रतिस्थापन र उत्पादनशील क्षेत्रमा विद्युत अधिकतम प्रयोग गर्न प्रेरित गर्नुपर्ने उनको भनाइरहेको छ। महासचिव पोखरेलले विद्युत सम्बन्धी भ्याट फिर्ता गर्न, जनताको हितमा निर्णय गर्न तथा नयाँ स्वदेशी ऊर्जाको सम्मान गर्न सरकारसँग आग्रह गरेका छन्। उता राजसभाका सभापति रवि लामिछानेले भारतमा नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने तय भएको छ। भारत भ्रमणमा जान लागेका सभापति रवि लामिछानेले जेठ 21 गते नेपालीहरूसँग अन्तर्क्रिया गर्न लागेका छन्। नेपाली सम्पर्क मञ्च भारतमा आयोजित हुने कार्यक्रममा 3 बजे लाजपत नगरमा सुरु हुने जनाएको छ। सभापति लामिछानेले 18 गते भारत जाँदैछन्। भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायत उच्चस्तरीय भेटवार्ता गर्ने तयारी रहेको छ। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले बजेटमा कांग्रेसले लामो समयदेखि उठाउँदै आएका संरचनागत सुधारका विषयहरू कतिपय रूपमा समेटिएको सकारात्मक भएको बताउनु भएको छ। उहाँले ती सकारात्मक नीति र कार्यक्रमका लागि आवश्यक कानुन निर्माण गर्न प्रतिपक्षको हैसियतले कांग्रेसले सहयोग गर्ने पनि स्पष्ट पार्नु भएको छ। शनिबार नेपाल थारू संघको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै सभापति थापाले भन्नुभयो, हिजो मात्र बजेट आयो, अब हामी प्रतिपक्षमा छौँ, हाम्रो जिम्मेवारी छ नि त, हामीले देश र जनतालाई बचाउनुपर्छ। हामीले यो देख्यौँ कि लामो समयदेखि नेपाली कांग्रेस पार्टीले नेपालको अर्थतन्त्रमा केही संरचनागत सुधार गर्नुपर्छ भन्ने कुराको पैरवी गर्दै आएको थियो। कांग्रेसभित्र पनि हामीहरू जो अहिले जिम्मेवारीमा छौँ, हामीहरूले त त्यसका निम्ति पहल कदमी नै गर्दै आएका थियौँ। हिजो त्यसैको हिजो सरकारले ल्याएको, भर्खरै निर्वाचित भएका सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अगाडि सारेको छ, थुप्रै नीतिगत कुराहरूलाई सुधारका लागि अगाडि सारेको छ। यी कुराहरूलाई हामीले स्वागत गर्नुपर्छ। आवश्यक परेको ठाउँमा भोलि यसका लागि चाहिने कुरा निर्माण गर्नुपर्नेछ, यसका लागि हामीले मद्दत पनि गर्नुपर्छ। आर्थिक मन्दी र बढ्दो महँगीको कारणले न्यून आय भएका नागरिकको जीवन स्तर कष्टकर बनिरहेको बेला सरकार उनीहरूप्रति उदासीन बनेको आरोप भने उनले लगाएका छन्। उहाँले नयाँ करको दरले निम्न वर्गको भान्सा, शिक्षा र स्वास्थ्य उपचारमा थप खर्चिलो बनाएको उल्लेख गर्नुभएको छ। सरकारका कतिपय निर्णयहरूको सामाजिक सञ्जालमा पनि यस्तो प्रशंसा भइरहे पनि प्रतिपक्षी धर्म लोकप्रियताको लागि बहकिने नभई राज्यको ढुकुटी र नीतिमा समाजमा सबै वर्गको पहुँच सुनिश्चित गराउनु रहेको उहाँले बताउनु भएको छ। उता नेकपा एमाले सरकारले ल्याएको बजेट अपरिपक्व रहेको निष्कर्ष निकालेको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले बजेट निमुखा वर्गको हितमा नरहेको निष्कर्ष निकालेको प्रमुख सचेतक एन महरले बताए। 2/3 बहुमतको सरकारबाट रूपान्तरकारी बजेट आउन सकेन, यसले तल्लो वर्गलाई समेट्न सकेन, बजेटको निम्ति स्रोतको पनि सुनिश्चितता भएन महरले भनेका छन्। एमाले प्रतिनिधि सभाको नियम 140मा सत्ता पक्षले बेइमानी गर्न खोजेको भन्दै त्यसको प्रतिरोध गर्ने बताएको छ। संविधान संशोधनको भावनामा असर पर्ने गरी मस्यौदा समितिमा भएको छलफल विपरीत प्रावधान अगाडि बढाउन खोजिएको छ। भोलि नियमावली पेश गर्ने कार्यसूची छ। एमाले त्यसको प्रतिरोध गर्छ उनले भने। एमाले संसदीय दलले मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको घटनामा सार्वजनिक गरेको प्रतिवेदनको विषयमा पनि समीक्षा गरेको जनाएको छ। उता सरकारले आर्थिक वर्ष 2083-84 को लागि 21 खर्ब 24 अर्ब रुपियाँ 34 करोड रुपियाँ महत्वाकांक्षी बजेट सार्वजनिक गरे पनि मुलुकमा कूटनीतिक र परराष्ट्र सम्बन्ध सुदृढीकरणको पाटो भने ओझेलमा परेको छ। बजेटमा आर्थिक सुधार, पूर्वाधार, ऊर्जा, कृषि र सूचना प्रविधिलाई प्राथमिकता दिए पनि कूटनीतिक क्षेत्रका लागि ठोस कार्यक्रम र पर्याप्त बजेट विनियोजन नभएको परराष्ट्रविदहरूले आरोप लगाएका छन्। भू राजनीतिक रूपमा संवेदनशील तथा भारत र चीन जस्ता दुई उदाउँदा आर्थिक शक्तिहरूको बीचमा रहेको नेपालको लागि कूटनीतिक राष्ट्रिय सुरक्षा, आर्थिक विकास, लगानी प्रवर्धन र अन्तर्राष्ट्रिय प्रतिष्ठासँग प्रत्यक्ष जोडिने विषय हो। तर हरेक वर्ष झैँ यस वर्षको बजेटमा पनि कूटनीतिक क्षेत्रको प्राथमिकतामा पर्न नसकेको विज्ञहरूको बुझाइरहेको छ। विज्ञहरूका अनुसार वर्तमान विश्वमा कूटनीति केवल राजनीतिक सम्बन्धमा मात्र सीमित नरहेर वैदेशिक लगानी भित्र्याउने, निर्यात प्रवर्धन गर्ने र आर्थिक हित सुरक्षित गर्ने बलियो माध्यम बनेको छ। धेरै मुलुकहरूले आर्थिक कूटनीतिलाई विकासको मुख्य आधार बनाइरहँदा नेपालले भने अझै पनि यस क्षेत्रलाई खर्चिलो प्रशासनिक संरचनाको रूपमा मात्र हेरिरहेको गुनासो रहेको छ। पूर्व राजदूत दिनेश भट्टराई अर्थमन्त्रीको बजेट भाषण सुन्नमा मिठो भए पनि प्राथमिकताको हिसाबमा कूटनीतिलाई समेट्न नसकेको बताउँछन्। बजेटले केही दूतावासहरू बन्द गर्ने जुन सुरुवात गरेको छ त्यसका लागि बनेको कार्यदलले प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गरेको भए पनि अझ राम्रो हुन्थ्यो। वार्षिक आर्थिक कूटनीतिका कुरा ठूला गरिए पनि कार्यान्वयनका लागि स्रोत साधन चाहिन्छ उनले भनेका छन्। 21औं शताब्दीको चुनौती सामना गर्न सक्ने गरी बजेट विनियोजन भएको देखिँदैन। बजेटमा उच्चस्तरीय वैदेशिक भ्रमणलाई मितव्ययिता बनाउने र आवश्यक अवस्थामा मात्र सरकारी स्रोत उपयोग गर्ने उल्लेख रहेको छ। यद्यपि कूटनीतिक सक्रियता विस्तार र विदेश स्थित नेपाली दूतावासको कार्यक्षमता विषयमा बजेट मौन रहेको जानकारहरूले बताएका छन्। अर्का पूर्व राजदूत विजयकान्त कर्ण पनि बजेटमा कूटनीतिक क्षेत्रलाई खासै महत्त्व नदिएको तर्क गरेका छन्। तर सरकारले केही देशका दूतावास बन्द गर्ने गरी लिएको नीति भने सकारात्मक रहेको उनको भनाइरहेको छ। कर्ण भन्छन्, स्पेन, पोर्चुगल, अस्ट्रिया, म्यानमार र क्यानाडा जस्ता देशका दूतावास पनि बन्द गरिदिए हुन्छ। यी देशमा दूतावास राखेर नेपालको ग्लोबल, क्षेत्रीय र लगानीगत रूपमा कुनै फाइदा भएको छैन। अमेरिकामा रहेको दुईवटा वाणिज्य दूतावास पनि बन्द गरी त्यसको सट्टा अमेरिकी, भारत र चीन जस्ता रणनीतिक देशका दूतावासमा कर्मचारी थप्नुपर्छ। आर्थिक कूटनीतिको कुरा गरे पनि नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरण हुन नसकेको कर्णको विश्लेषण रहेको छ।